पटक पटक संविधान फेर्ने, पटक पटक व्यवस्था फेर्ने, तर जनताले चाहिँ त आफ्नो अधिकार र पहिचान चाहिँ नपाउने। यो के हो? यो कारण के हो त? यो सात सातवटा संविधान बनाएर पनि जनताले अधिकार नपाउने, मुलुकमा गणतन्त्र आइसकेपछि जनताले हाम्रो शासन भएन भने त चाहिँ उसले अनुभूति पाइरहेको छैन। कारण के हो त? यसको कारण के त? बहुल राष्ट्रिय राज्य रे, बहुल राष्ट्रिय राज्य, त्यो बहुल राष्ट्रिय राज्य नभएर त्यो भएको हो के? यो देशको शासन र संविधान एकल राष्ट्रिय राज्यको चिन्तनबाट बनाइन्छ के? एकल राष्ट्रिय राज्य मतलब एकल जातीय राज्य के? त्यो भाषामा, बुझ्ने भाषामा यो देशको शासन र संविधान एकल जातीय चिन्तन र सोचको आधारमा बनाइन्छ र शासन गरिन्छ। यहाँ हो बहुल राष्ट्रिय राज्य नेपाल। यहाँ सुन्नु, 125 जात जाति छ नेपालमा, होइन? 125 जात जाति नेपालमा छ। बाहुन छेत्रीदेखि लिएर आदिवासी जनजातिदेखि लिएर थारू मुस्लिम मधेसीदेखि लिएर सारा 125 जात जाति मिलेर नेपाल बनेको हो। त बहुल राष्ट्रिय राज्य भनेको त्यो न हो। शेर्पा, तामाङ, राई, लिम्बू, भोटे, गुरुङ, नेवार सबैले खोजिरहेको छ, त्यो थारूले खोजिरहेको छ, त्यो मुस्लिमले मधेसीले खोजिरहेको छ, त्यो सबैले डिग्निटी खोजिरहेको छ। खोइ त हाम्रो सम्मान, हाम्रो पहिचान, हाम्रो अधिकार खोइ त? यो देश त हाम्रो पनि हो त, हामी सबै नेपालीको नेपाल हो त। त खोइ त सबै नेपालीको नेपाल बनाउनु परेन? र बहुराष्ट्रिय राज्यको आधारमा देशको शासन र संविधान चाहिँ निर्माण हुनुपर्दछ। यो उद्देश्यका साथ यहाँ चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यकता भयो। त्यसै नेपाल जुन समृद्धिको बाटोमा जानुपर्ने, समृद्धितर्फ पनि गएन। नारा लाउँछ खालि यो केपी ओलीले, सुखी नेपाल, के रे के नारा लाउँछ? सुखी नेपाली समृद्ध नेपाल, खालि नारा लाउँछ। दुखी नेपाल, दुखी नेपाली विपन्न नेपाल भइरहेको छ, अनि नारा चाहिँ सुखी नेपाली समृद्ध नेपाल। काम कुरो एकातिर, कुम्लो बोकी तिमीतिर।